सृष्टिलाई बम्बई लिएर जाने तयारी त कति राम्रो तरिकाले पो गरेका रहेछन्। हेर त, सृष्टिलाई बुर्का लगाइदिएर त्यसरी चिन्नै नसक्ने बनाएर त्यो आइमाईले हात समातेकी अनि त्यो सृष्टिलाई चलाखी गर्न खोजिस् भने तँलाई ठाउँको ठाउँ सिद्ध्याइदिन्छु भनेर डर देखाउने गुन्डा पनि पछि पछि यस्तो तरिकाले सृष्टिलाई लिएर जान लागेका। अनि जताजतै सृष्टिको फोटो पुऱ्याए तापनि हेर्नुहोस् त, अब जब अनुहारै देखिएको छैन भने कसरी छानबिन गर्ने त है। उता फेरि जगत सीताले मेरो कुरा पत्याइन, कालेलाई मैले देखेको हो भन्ने कुरा उसले मानेकी नै छैन भनेर रिसाएर फनफनिएर होटेलमै झगडा गर्दै थिए। तर सीताले भने तपाईँ त्यो कालेलाई समाउन सक्ने हालतमै हुनुहुन्थेन, सबै दोष मलाई मात्रै नलगाउनुहोस् भन्दै गर्दा अब सृष्टिलाई त्यसले कहाँ पुऱ्याइसक्यो भयो, अब घर फर्की भन्न थाल्छन्। तर सीता भने मानेकी नै थिएनन्। हिजो बेलुका तपाईँले कालेलाई यहाँ देख्नुभयो भनेपछि तिनीहरू गइसकेका छैनन्, अब अहिले बल्ल जाने तयारी गर्दै होलान्, हामी बेलैमा पुग्यौँ भने भेटाउन सक्छौँ भन्दाखेरि अह अब कतै पनि भेटाइँदैन, खुरुक्क घर हिँड भन्दै थिए। तर सीता रुन थाल्छिन्। सीताले साह्रै जिद गरेपछि जगतले ल हिँड त भनेर फेरि उतै बोर्डरतिरै लिएर जान्छन्। अब उता फेरि त्यो आइमाईले सृष्टिलाई चिया खाने ठाउँमा त्यही गुन्डाको आडमा ल यहीँ बस म टिकट लिएर आउँछु भनेर छोडेर गएकी रहेछिन्। सृष्टि बिचरा अब म मेरो देश मेरो गाउँ बा आमा कसैसँग पनि भेट्न देख्न फर्किन पाउँदिनँ भनेर कति निराश भएर त्यहाँ बसेकी थिइन्। अचानक अगाडिबाट आफ्नो दाई भाउजूलाई देख्दाखेरि चकित परिन् के। पहिला त उनी केही बोल्नै सकेकी थिएनन्। सीता र जगत आफूबाट कटेर अलि पर पुगिसकेका थिए र त्यो गुन्डाले पनि सृष्टिलाई आफै उतापट्टि नै फर्काइदिएको थियो। तर पनि सृष्टिले आँट गरेर अनुहारको बुर्का हटाएर भाउजू भनेर चिच्याइन्। सीता र जगतले पनि सृष्टिलाई देखे अनि सीता पनि खुसी हुँदै नानी भन्दै चिच्याइन्। दुईजना दौडिँदै आएर अँगालो हालेर रुन थाले। त्यो गुन्डा पनि भाग्यो। जगत पनि जे होस् बहिनीलाई सकुशल आफ्नो अगाडि देखेपछि लामो सास फेरेका थिए है। अनि सीता र सृष्टि रुन थाल्छन्। सृष्टिले चाहिँ मैले गर्नै नहुने गल्ती गरेँ, तपाईँहरूमाथि भरोसा नगरेर मैले पराईको विश्वास गर्दाखेरि आज म धन्न नर्कको जिन्दगीमा परेको थिएँ, भगवानको कृपाले र तपाईँहरूको मायाले गर्दाखेरि धन्न म तपाईँहरूसँग भेट हुन पाएँ भनेर बेसरी रोकी थिइन्। तर सीताले भने जे हुनु भइहाल्यो, बितेका कुरालाई सम्झिएर यसरी नपछ्ताउनुहोस् भनेर खुब सम्झाइ बुझाइ गरिन्। अनि माइती नेपालको अफिसमा आएपछि सृष्टिलाई त्यो सर म्याडमहरूले पनि सम्झाउने बुझाउने गर्न थाल्छन्। अनि त्यो म्यामले पनि अब यसरी नै सोझा साझा गाउँका चेलीबेटीहरूलाई फकाइ फुलाइ गरेर कतिलाई लगेर बेचेका छन् भनिवरी सबै कुराहरू भनिसकेपछि सृष्टिले त्यसलाई जसरी भए पनि सजाय हुनैपर्छ, मलाई त यहाँ लिएर आएर बेच्न सक्नेले योभन्दा अघि मभन्दा पनि कति सोझा साझा चेलीहरूलाई बेचेको होला त, त्यो अपराधी यसरी खुलेआम गाउँघरमा हिँड्नुहुन्न, जबसम्म त्यो अपराधीले सजाय पाउँदैन, कठघरामा उभिँदैन, तबसम्म मेरो मनले शान्ति मिल्दैन भनेर उनले त्यति भनिसकेपछि चाहिँ त्यो माइती नेपालको सरले पनि एक दुई दिन ढिलो अवश्य होला, तर हामीले त्यो अपराधीलाई यत्तिकै उम्किन दिन्नौ बहिनी, तिमी ढुक्क भएर घर जाऊ भनेर त्यसलाई जसरी भए पनि हामीले कानुनको कठघराभित्र उभ्याएरै छाड्छौँ भनेर जो सबैजनालाई सान्त्वना दिन्छन्। अब सृष्टि पर्वतलाई भेट्न जान पाउने आशले गर्दाखेरि नै त्यस्तो त्यो गुन्डाको लैलैमा लागेर गएकी हुन् नि त। अब अहिले त सृष्टिले साँच्चै नै ठुलै सबक सिकेर आएकी छन्। कसैको ललाइ फकाइमा पर्दाखेरि कहाँबाट कहाँसम्म पुर्याउँदो रहेछन् भन्ने सन्देश चाहिँ एकदमै राम्रो तरिकाले दियो कि उता बा आमालाई भने सृष्टिको केही खोज खबर नआएर एकदमै पिर परेको थियो। किन होला छोराछोरीले यसरी बाबुआमाको मनको कुरा नबुझ्ने, किन यस्तो पिरमा पारेका होलान् भनेर आमा चिन्ता गर्न थाल्छिन्। अनि बाले चाहिँ अब सबैका छोराछोरीहरू त्यस्तै हुन्, कसले पो आफ्नो बाबुआमालाई सम्झिएका हुन्छन् र अब हाम्रै बाबुआमाले पनि हामीलाई कति गरेर हुर्काए बढाए, अब अहिले हामीले हाम्रा बाबाआमालाई बिर्सिएर हाम्रै छोराछोरीतिर नै ध्यान मन चित्त सबै त्यतै छ। अब हाम्रा छोराछोरीलाई पनि उनीहरूको जीवनसाथी उनीहरूकै छोराछोरीको माया लाग्ने त हो नि भनेर भन्दै थिए। अनि होइन भो, हामीले त बाबाआमालाई माया गरिन्छ भन्दै थिइन्। अनि त्यसपछि त बाबाआमालाई माया गर्छु भनेर तैँले आफ्नो के चाहिँ जिम्मेवारी पुरा गरेकी छस् र एक दिन माइत जाँदैमा बाबाआमाको सन्चो बिसन्चो सोध्दैमा आफ्नो आफ्नो जिम्मेवारी पुरा हुन्छ र भनेर सम्झाउँदै थिए। अनि त्यसपछि अब छोरी मान्छेको जात यस्तै हो भन्दै गर्दाखेरि त्यस्तै हो, अब सबैको त्यस्तै हो भनेर अनि उनले पनि सम्झाउने बुझाउने गरेका थिए। कहाँ होली मेरो छोरी, के भयो होला, कहाँ पुऱ्यायो होला त्यसले भनेर चिन्ता गर्दै थिइन् आमा। तर सीताले भने सृष्टिलाई लिएर आएकी हुन्छन्। अनि अटोबाट झरिसकेपछि सृष्टि आफ्नो गाउँ घर बाटोघाटो हेरेर खुब खुसी भएकी थिइन्। अनि उनी त यसो दुई पाइला हिँड्दा हिँड्दै भुइँमा बसेर रुन थाल्छिन्। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर मलाई मेरो जन्मिएको गाउँघर र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो छ, तर मैले त्यही प्यारो मान्छेको त्यही प्यारो चिजको चित्त दुखाएँ भनेर यसरी रोइन्। अनि सीता र जगतले गर्दाखेरि मैले अब यसरी गाउँघरमा फर्किन पाएको भन्ने उनलाई भएको छ नि त, त्यही भएर मैले त कहिल्यै पनि सोचेको थिइनँ अब म फेरि फर्किएर यो गाउँमा अनि मेरो आमा बाको अगाडि आउँछु भनेर भगवानको कृपाले तपाईँहरूको माया र तपाईँहरूको मेहनतले गर्दाखेरि म सकुशल आएँ भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई नयाँ जीवन दिनुभयो भनेर बेसरी रुन्छिन्। अनि सीताले पनि तपाईँ पर्वत बाबुलाई भेट्न जाने आशले गर्दाखेरि केही नसोचिकन त्यसरी जानुभएको, त्यो कालेले तपाईँको कमजोरीको फाइदा उठाएको हो भनेर अब तपाईँले जिन्दगीमा ठुलो पाठ सिक्नु भएको छ। अब त्यही पाठले गर्दाखेरि पनि यस्ता गल्तीहरू नदोहोऱ्याउनु, अब त्यस्तालाई त जसरी भए पनि सजाय दिनै पर्छ भनियो। सीताले धेरै बेरसम्म सम्झाउने बुझाउने गर्छिन्। अनि ल अब बाआमालाई चिन्ता भइसक्यो, हिँड्नुहोस् घर भनेर लिएर गएकी थिइन्। अनि साँच्चै नै सृष्टिलाई देखेपछि त बाआमा दुइटै खुसी हुन्छन्। आमा सृष्टिसँग अँगालो हालेर कति रुन्छिन् हेर्नुहोस् त, कतै अब छोरीलाई हामीले कहिल्यै देख्न नपाउने त होइन भनेर आश मारिसकेका थिए बाआमाले। अचानक छोरी अगाडि आइसकेपछि त कसको चाहिँ मन थामिन्छ त नि। अनि किन यस्तो गरिस् छोरी तैँले, तँलाई हाम्रो माया लागेन, त नभएको भए हामी कसरी बाँच्थ्यौँ होला भनेर आमा यसरी रोइन्। सृष्टिले पनि बा आमा दुवैजनासँग माफी मागिन्, मैले ठुलो गल्ती गरेँ, मैले त्यस्ताको विश्वास गरेर गएँ, मलाई माफ गरिदिनु, तपाईँहरूको माया आशीर्वाद र दाइ भाउजूको मेहनतले गर्दाखेरि आज म यहाँ आएको छु, साँच्चै नै मैले नयाँ जिन्दगी पाएको हो भनेर रोएकी थिइन्। तर बाले भने सम्झाइ बुझाइ गर्छन्, त सकुशल आउनु नै हाम्रो लागि ठुलो कुरा हो, भयो अब यसरी चिन्ता नगर, नरो भनेर सम्झाइ बुझाइ गरेर अनि भित्र पठाउँछन्। अब जगत त बाइकमा आउँदैछन् भनेर सीता र सृष्टिले भनिसकेका थिए। अब उनीहरू गइसकेपछि नभन्दै जगत पनि आए, सम्मनको घरमा बाइक बुझाइदिए। सम्मनले पनि मलाई काकाले सबै कुरा भन्नुभयो भनेर सृष्टिको बारेमा सोधेका थिए। अनि सृष्टिलाई सीताले लिएर आउँदैछ, धन्न तैँले हामीलाई बेलैमा बाइक दिइस् र हामी पुग्यौँ, सृष्टिलाई सकुशल उद्धार गर्न सक्यौँ भनेपछि ल मलाई नै ढुक्क भयो दाइ, धन्न म तपाईँको दुःखमा काम लाग्न सकेँ भनेर सम्मनले पनि कति राम्रो कुरा गर्छन्। अनि अझ जगतले त पैसा दिएका थिए, अनि छिमेकी भनेको गाह्रो साह्रो पर्दाखेरि काम लाग्ने होइन, मैले पैसाको लागि तपाईँलाई दिएको हो र बरु काका काकी एकदमै चिन्ता गरेर बस्नु भएको छ, तपाईँ छिटो घर जानुहोस् त भन्छन्। अनि जगत चाहिँ साँच्चै भाइ तैँले मलाई ठुलो गुण लाइस्, तेरो गुण जिन्दगीभर बिर्सिन्न है भनेर त मनको एकदमै सफा रहेछस् भनेर जान्छन्। अब त्यही सम्मान पनि त गलत बाटोमा हिँड्दाखेरि सीताले कति सम्झाइ बुझाइ गरेर अहिले त्यस्तो त्यो दारी अनि त्यस्ता ती गुन्डागर्दीहरू काम सबै छोडेर सम्मान सुध्रिएको छ नि त। अब तिनीहरूकै कारणले गर्दा हो के अरे, जे होस् गुणको बदला गुण भनेको चाहिँ यही नै हो कि। अनि जगत घरमा गइसकेपछि सीता र सृष्टि आइसकेका छन् भनेर बाले भन्दैछ उनी पनि भित्र गएका थिए। भित्र उनीहरूले दुध र पप खाजा खान लागेका थिए। जगत त रिसाएर किन दुध र पप मात्रै, तपाईँको छोरीले एकदमै राम्रो काम गरेर आएकी छ, मासु भात पकाएर खुवाउनुहोस् भनेर जगतले त कराउन थाल्छन्। अनि आमाले भयो भयो नकरा भन्दै थिइन्, अनि सीताले पनि भयो नकराउनु भन्दै थिइन्, तर जगत भने एकदमै रिसाएका थिए। त्यसरी हाम्रो यसलाई त केही पनि ख्याल वास्तै रहेनछ, सोच्दै नसोचिकन त्यो काले त्यस्तो माको गुन्डा हो भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यस्ताको लैलैमा लाएर जाने, अलिकति मात्रै पनि ढिलो भएको भए कहाँको वेश्यालयमा बेचिसक्थ्यो त्यसले भनेर यसरी कराउँछन्। अनि त्यसपछि त अनि सीताले भयो अब चुप लाग्नुहोस् त भन्दै गर्दाखेरि सीतालाई पनि त धेरै बढी नबोल भनेर उल्टै कराउन थाल्छन्। अनि त्यसपछि बाले के गर्छस् त, मार्छस् तेरो बहिनीलाई भनेर कराएका थिए। अब सबैजना सृष्टिकै सपोर्टमा लागेका थिए, तर जगतले मलाई अरू कुरा केही पनि थाहा छैन, यही महिनाभित्रमै एउटा लाठे खोजेर यसको बिहे गरिदिनुहोस् भनेर अनि जगतले पनि भन्छन्। अनि अझ पहिला त सृष्टिले रुँदै दाईसँग माफी मागेकी थिइन्, तर जगतले गएको आँसु मलाई नदेखा भनेर जबसम्म तैँले हामीले भनेको केटासँग बिहे गरेर जाँदिनस् तबसम्म मैले तँलाई माफ गर्दिनँ भनेर यस्तो विधि रिसाएर गए। तर बाले भने सृष्टिलाई सम्झाइ बुझाइ गर्नलाई यो एकैछिन रिसाएको रिसको आवेगमा हो, चिन्ता नगर, अहिले एकछिनपछि यसको रिस मरेपछि आउँछ भनेका छन्। तर हेर्नुहोस् त साँच्चै नै जगत चाहिँ एकदमै रिसाएका छन् कि। अब झन् त्यही माथि उनले त सृष्टिले पर्वतको बच्चा फालेका कुरा पनि त थाहा पाएका छन् नि त, यो कुरा त उनले अहिलेसम्म घरमा भनिरहेकै छैनन्। अब यस्तै रिसाउँदै गए, सन्किँदै गए, सीतासँग पनि त्यस्तै व्यवहार गर्ने, घर परिवारमा पनि त्यस्तै व्यवहार गर्दै जगत पहिलाकै जस्तै अवस्थामा आए भने अनि सृष्टिको भण्डाफोर गर्दैला जस्तो लाग्न थालिसक्यो के। हुन त अब बहिनीकै मायाले गर्दाखेरि यदि हामी बेलैमा नपुगेको भए जे पनि हुन सक्थ्यो, यसको जिन्दगी बर्बाद हुन्थ्यो भनेर त्यति विधि कराउने डर देखाउने पनि गरेका होलान्। भए तापनि अब आजभोलि जगत सन्किएको देख्दाखेरि चाहिँ अलि कस्तो कस्तो लागेको छ क्या। अब उता फेरि अनुलाई घनश्यामबारे केसरी आमाले सम्झाइ बुझाइ गरेका छन्। अब हामीले रमेशलाई पहिला हलीको जस्तो व्यवहार गरेका थियौँ, तर जब त्यसले तपाईँको मामाको ज्यान बचायो त्यसपछि हामीले चाहिँ उसलाई परिवारकै सदस्य जस्तो मानेका छौँ, तर तपाईँले रमेशलाई कस्तो तरिकाले माया गर्नुहुन्छ, कस्तो तरिकाले त्यसलाई आफ्नोपन देखाउनु भएको छ, एउटा साथीको नाताले कि मायाको नाताले, यदि त्यस्तो हो भने तपाईँले आजैदेखि त्यो सबै कुराहरू बन्द गर्नुपर्छ यता त्यता भन्छन्। अनि मामाले पनि तिमी पढे लेखेकी छौ, तिमी बुझेकी छौ, हामीभन्दा पनि धेरै कुराहरू जानेकी छौ, तर हेर भान्जी त्यो रमेशको आफन्त इष्टमित्र कोही पनि छैन, न पढे लेखेको छ न केही छ, तिमीले त्यस्तोलाई रोज्यौ भने गल्ती हुन्छ भनेर यता त्यता भन्न थाल्छन्। अनि अझ केसरी आमाले पनि ए घुमाइ फिराई आज त नरिसाइकन नफनफनिकन बेसरी मायाले फकाए चाहिँ गरेर जतिसुकै रमेशलाई हामीले परिवारको सदस्य जत्तिकै माने पनि हामीले उसलाई छोरै बनाउन सकिन्न, भान्जा ज्वाइँ भनेर खुट्टा ढोग्न सकिन्न भान्जी, त्यही भएर अब तपाईँले सोच विचार गर्नुपर्छ भनेर यता त्यता भनेर त्यसरी सम्झाउन थाल्छन् है। अनि अब अनुले त के भन्नु के नभन्नु के, हेर्नु न अनु त एकदमै दोधारमा परेकी छन् के। अझ मेरो भान्जीले त्यस्तालाई रोज्न त हुनै सक्दैन, तपाईँले त्यसलाई बिचरा भनेर माया देखाएको होला, तर त्यही माया भोलि गएर तपाईँलाई भारी पर्न सक्छ। रमेशले त्यही मायालाई नै उसले साँचो प्रेम सोच्ला अरे, तपाईँलाई मन पराउँछु, तपाईँसँगै बिहे गर्छु भनेर जित कस्ला अरे, तपाईँसँगै विदेश जान्छु भन्ला अरे, अनि त्यस्तो अप्ठ्यारोमा तपाईँलाई पारे भने के गर्नुहुन्छ भनेर बेलैमा सोच विचार गर्नुहोस् भनेर लाउँछन्। अनि त्यसपछि त केही बोल्न नसकेर उनी कोठामा जान्छन्, के गरौँ कसो गरौँ हुँदा हुँदै त्यो मामा माइजूले भनेका ती कुराहरू सबै सम्झिन थाल्छिन्, उनी आत्तिन्छन्। अनि आत्तिँदै गर्दा पनि रमेशको त्यो हँसिलो अनुहार, रमेश हाँसेको बोलेको डुलेको यता त्यता कल्पना पो गर्न थाल्छिन्। अनि यसरी उनी त त्यस्तो कल्पनामा हराउँदा हराउँदै उनको मनै उनको अगाडि आएर के सोचिराखी छस् भनेर कतै मामा माइजूले भनेको कुरा साँचो त होइन भनेर प्रश्न गर्दाखेरि के कुरा भनेर उल्टै अनुले प्रश्न गर्छिन्। अनि के कुरा हुनु नि, तैँले पनि रमेशलाई मन पराउन थालेकी छस्, माया गर्न थालेकी छस्, रमेश बिना बाँच्नै नसक्ने भएकी छस्, यही कुरा भन्दाखेरि होइन भन्न थाल्छिन्। अनि त्यसपछि ए तैँले अब त्यसरी मामा माइजूको कुरा सुनेर त डराइस्, मायामा यसरी जातभात यता त्यता अब धनी गरिब केही पनि हेरिँदैन यता भनेर आफ्नो मनले अब उनलाई सम्झाउन थाल्छन्। अनि त्यसपछि अनु त बिचरा केही बोल्नु न केही बोल्नु हुन थाल्छिन् के मामा माइजूसँग आफैसँग डराएर नै तैँले रमेशलाई माया गर्छु भन्न नसके के होस् भनेर, हेर अनु दायाँ बायाँ केही पनि नसोच, माया भनेको मनले गरिन्छ, धन सम्पत्तिलाई होइन यता त्यता भनेर त्यो मन एकाएक गायब भइसकेपछि त अनु त झन् छटपटाउन थाल्छिन् र बाहिर निस्किएर रमेशलाई हेर्छिन्, यता आँगनतिर हुँदैन उता गोठतिर देखेर अनि उनी त खुइ खुइ तल जान्छिन् र यहाँ आऊ त तिमीसँग एउटा कुरा गर्न छ भन्छिन्। अनि रमेशले अनि कहाँ जानु पर्यो र कुरा गर्नु यहीँ भन्नु न भन्दै गर्दा यहाँ होइन एकान्तमा हिँड भनेर तान्दै रमेशलाई पर लिएर जान्छिन्। अनि उता लिएर गइसकेपछि मलाई तिमी राम्रो लाग्छ भनेर अनुले भनेको थिइन्, मलाई पनि तपाईँ राम्रो लाग्छ भन्छन् रमेशले। अनि म तिमीलाई माया गर्छु भन्दाखेरि मैले पनि तपाईँलाई माया गर्छु भन्न थाल्छन्। अनि त्यसपछि तिमीलाई कसरी सम्झाउँ कि म तिमीलाई साँच्चीकै धेरै नै मन पराउँछु, माया गर्छु भनेर अनुले भन्दै गर्दा एउटा साथीले अर्को साथीले माया गर्ने कि ठुलो कुरो भएर मैले पनि तपाईँलाई एकदमै धेरै माया गर्छु भनिदिन्छन्। अनि त्यसपछि त्यस्तो होइन, म तिमीसँग बिहे गर्न चाहन्छु भनेर अनुले डाइरेक्ट भन्छिन्। त्यस्तो कुरा सुनेपछि त अनि रमेश त अकमक्कै पर्छन्। अनि के तिमी मसँग बिहे गर्छौ भन्दै गर्दा बिहे त गर्न सक्दिनँ भनेर उनले त्यसरी जवाफ दिएका थिए। अनि किन गर्न सक्दैनौ, म राम्री छैन भनेर अनुले सोध्दै गर्दा आज तपाईँलाई के भयो अचानक, मलाई थाहा छ तपाईँले मेरो मन चोर्न खोज्नु भएको, मेरो घरमा एकदमै धेरै काम छ, म गएँ है भनेर रमेश जान लाग्दा अनुले रोक्छिन्। अनि त्यसपछि मन त तिमीले मेरो चोरिसक्यौ, खाँदा बस्दा उठ्दा हिँड्दा डुल्दा कतिखेर तिमीले मेरो मन चोर्यौ पत्तै पाइनँ, आजभोलि मलाई तिम्रो बानी परेको छ, म तिमीसँग बिहे गर्न चाहन्छु, जिन्दगीलाई अगाडि बढाउन चाहन्छु भनेर मसँग बिहे गर भनेर उनले त प्रस्ताव राख्छिन्। अब त्यसरी अनुले तिमीले मसँग बिहे गर भनेर प्रस्ताव राखेर अनि तिमीले मलाई माया गर्छौ कि गर्दैनौ भनेर प्रश्न गरिसकेपछि बिचरा रमेश त के भनौँ के भनौँ हुन्छन्। अनि त्यसपछि अलिक रिसाएको जस्तो अलिक कडा स्वरले म तपाईँलाई माया गर्न सक्दिनँ भनेर त्यहाँबाट रिसाउँदै जान्छन्। अनि अनु त बिचरा एकदमै दुखी भएर त्यहीँ उभिएर रमेश गएतिर हेरिरहेकी थिइन्। अनि रमेश त सरासरी यता त्यो एक्लो रुखतिर आएका थिए। अनि एकैछिनमा त त्यहाँ सीता आइपुग्छिन्। अनि त्यसपछि त अब तैँले मलाई आफ्नो मनबाट हटाउँछस् होला है, अनुले तँलाई मन पराउन थालेकी छन्, तँलाई माया गर्न थालेकी छन्, तँसँग बिहे गर्छु भनेकी छन्, अब त म तेरो मनमा बस्न पनि पाउँदिनँ होला है, तैँले मलाई सदाका लागि बिर्सिने भइस है भनेर यस्तै यस्तै कुराहरू सीताले भनिरहेकी थिइन्। अनि त्यसपछि रमेशले कसले भन्यो त मेरो मनबाट हट्छेस् भनेर, त त मेरो मनमा सबभन्दा सुरुमा बसेकी प्रेमको देवी होस्, तँलाई मेरो मनबाट कसैले पनि हटाउन सक्दैन भन्दै गर्दा अनि अनुले त तँलाई धेरै माया गर्छु भन्नुभएको छ नि त भनेर उनले भनेकी थिइन्। अनि अनुले भनेर हुन्छ म अनुलाई माया गर्दिनँ, त मेरो जिन्दगीमा पहिला सुरुमा आएकी होस्, तँलाई कसैले पनि मेरो मनबाट निकाल्न सक्दैन भनेर रमेश कल्पना गर्दै सीतासँगै कुरा गरिरहेका थिए। अनि अचानक सीता हराएर त्यहाँ अनु आउँछिन्। अनि बिहे गरेको मान्छेलाई पनि तिमीले अझै माया गर्छौ, अझै तिम्रो मनमा सीता नै छ, किन तिमीले किन यस्तो गरेको भनेर अब अनुले यसरी प्रश्न गर्दै गर्दाखेरि बिहे सीताले गरेको मैले गरेको छैन, अनि फेरि बिहे गरेको मान्छेलाई माया गर्नुहुन्न भन्ने कुरा कहाँ लेखेको छ र, मैले सीतालाई सुरुदेखि नै माया गरेको थिएँ र अन्तिम सास रहिन्जेलसम्म सीतालाई नै माया गर्छु, मेरो मनमुटुमा सीता बसिसकेकी छ, सीतालाई हटाएर मैले अरू कसैलाई पनि राख्न सक्दिनँ भनेर रमेशले त यस्ता जवाफ पो दिन्छन्। तिमीले यसरी सीतालाई कुरेर बस्दाखेरि सीता तिम्रो जिन्दगीमा फेरि फर्किएर आउँछ जस्तो लाग्छ तिमीलाई भनेर अनुले प्रश्न गरेकी थिइन्। तर हेर्नुहोस् त रमेशले त्यो फर्किएर आओस् नआओस् मलाई मतलब छैन। सीताले मलाई कुरेर बस्न सकिन त के भएर, मैले त त्यसलाई जिन्दगीभर कुरेर बस्न सक्छु, त्यसको खुसी नै मेरो खुसी हो भनेर रमेशले त्यस्तो भनेका थिए। अनि तिमी यसरी एक्लै बसेको देख्दाखेरि सीता चाहिँ खुसी हुन्छ भन्ने जस्तो लाग्छ तिमीलाई? सीता पल पल यही पीडामा छ कि मेरो कारणले गर्दाखेरि रमेश जिन्दगीभर एक्लै हुने भयो, मेरो कारणले गर्दा त्यसको जिन्दगी अगाडि नबढ्ने, मैले रमेशलाई एक्लो बनाएँ, मेरै कारणले गर्दा त्यसले दुःख पाए भनेर सीताले रात दिनै आफूले आफूलाई नराम्रो सोचिरहेकी छ भन्दै गर्दा तपाईँलाई कसले भन्यो यो कुरा भनेर रमेशले सोधेका थिए। अनि सीताले नै भनेकी हो, सीताले मलाई तिमीसँग बिहे गर भनेर प्रस्ताव लिएर आएकी थिए, तर त्यतिखेर मैले तिमीलाई यस्तो नजरले हेरेको नै थिइनँ, एउटा साथीको नजरले मात्रै हेरेको थिएँ, तर अहिले मैले तिमीलाई धेरै माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु, तिमीसँग मैले मेरो जिन्दगीलाई अगाडि बढाउन चाहन्छु भन्न थाल्छिन्। अनुले अब त्यसरी तिम्रो लागि म जे पनि गर्न सक्छु भनिवरी म साधारण जीवन जिउन पनि तयार छु भनिसकेपछि रमेशले चाहिँ मजा अब हलीको लागि आफ्नो घर परिवारसँग सम्बन्ध नतोड्नुहोस्, हेर्नुहोस् तपाईँले मभन्दा कति राम्रो केटा पाउनुहुन्छ, पढे लेखेको धनी मनी केटा पाउनुहुन्छ, तर मेरो कारणले गर्दाखेरि तपाईँले आफ्नो परिवारसँग सम्बन्ध किन बिगार्न खोज्नु भएको छ? सबै कुरा पाइन्छ यो संसारमा, तर बाबुआमा पाइँदैन। बाबुआमा भनेको कति अमूल्य हुन्छन् भन्ने कुरा म बाबुआमा नहुने अनाथलाई थाहा छ भनेर रमेशले चाहिँ अह अब म तपाईँसँग बिहे गर्न सक्दिनँ भनेर उनले अब यो कुरा गर्दै नगर्नु भनेर त्यहाँबाट गए। अनि रमेश त्यति भनेर गइसकेपछि अनु त झन् रमेशलाई तिमीले यसरी अर्काको बारेमा जति बेला पनि राम्रो सोच्छौ, तिम्रो यही बानी त मलाई झन् धेरै मनपर्छ नि, अब त मैले चाहेर पनि तिमीलाई मेरो मुटुबाट निकाल्न सक्दिनँ, तिमी यसरी टाँसिएर बसेका छौ नि भन्दै पहिला सीता तिमीसँग बिहे गर भनेर प्रस्ताव लिएर आएकी थिए, तर अब म जान्छु तिम्रो हात माग्न सीतासँग भनेर अनुले त त्यस्तो पो भन्छिन्। बिचरी अनु चाहिँ अब जसरी भए पनि म रमेशसँग बिहे गर्ने हो भन्ने सोच बनाइसकेकी छन्। उनी र रमेश नजिक भएको केसरी आमा र घनश्याम बालाई मन परेको थिएन। झन् अब अनुले बिहे नै गर्ने सोचिसकेपछि त अब झन् कति ताण्डव मचिने हो के।